हेलो गाइज, नमस्ते। तपाईलाई हार्दिक स्वागत छ मेरो मिनी भ्लगमा।
We are going to Beteni.
अब चाहिँ लाग्यो हामी कटारी बजारको यो बजारबाट हामी मासतिर उकालो मरुवा हुँदै हामी जाँदैछौँ। बाटो एकदम खत्तम छ, बाटो तपाईँले देखिराख्नु भएको छ है। यस्तो अहिले यहाँ चाहिँ मरुवाबाट चाहिँ मासतिर जाने चाहिँ बर्मीसम्म, बर्मीको आधी बाटोसम्म चाहिँ ठिकठिकै छ, पिच छ, एकदम रमाइलो छ, एकदम पिचै पिच। यो हामी मरुवा खोला आइसकेका छौँ। मरुवा खोला अगाडि पनि बढिसकेको छ। यो मरुवा खोलाको पुल हो। एकदम बाटो राम्रो छ, एकदम रमाइलो छ। अब यसरी पिचमा हामी सरर जाँदैछौँ। अब यो पिच कहाँसम्म जाने हो हामीलाई थाहा छैन, भन्दा पनि अलिकति अगाडिसम्म छ, त्यही पनि भत्किन सुरु गरिसकेको छ यो वर्ष चाहिँ। ल ठिक छ, यो बाटो पनि एकदमै राम्रो छ है। हामी यहाँबाट जान्छ। ल अब आयो ग्राभेल। यो ग्राभेलमा चाहिँ आमामामा, अब यहाँदेखि सुरु भयो बेतिनीसम्मै। बाटो हेर्नुहोस् न कस्तो छ, टिप्पर हिँडेर अनि बलेरो यस्तो ट्रक आउँदा पनि यसरी बाटो साइड लगाएर बस्नुपर्छ। यसरी हामी अगाडि बढ्दैछौँ। अब यो बर्मी भन्ने आउँछ, यो बर्मी गाउँ हो सायद मलाई लाग्छ, यो बर्मी गाउँ हो। बर्मी हुँदै पटना भन्ज्याङ हुँदै हामी अगाडि बढिरहेका छौँ। यो वरिपरिको सिनारी हेर्दै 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 अगाडि बढिरहेका छौँ। यो बाटो यस्तो छ, काहीँ काहीँ राम्रो छ, काहीँ काहीँ राम्रो छैन। हामी त्यो पनि यो पुरानो पिच हो यो चाहिँ है। यो बाटो यस्तो छ कि अब हामी जाँदाखेरि चाहिँ सट्ट सजिलै होला, राम्रै होला भनेर गइहाल्यो है स्कुटीमा। त्यही पनि ल पटना भन्ज्याङ आउन लाग्यो। यो पटना भन्ज्याङतिर हो यो बाटो, उहीँसम्म बेतिनीसम्मै यस्तै यस्तै छ। यस्तै यस्तै बावजुद पनि हामी ठिकै छ, स्कुटीले धान्छ कि धान्दैन भनेर हामी अगाडि बढिरहेका छौँ। मुनि कटारीमा चाहिँ एकदमै तातो थियो, गर्मी थियो त्यो दिन, एकदमै गर्मी, गर्मी उत्पात गर्मी थियो कि ल जाउँ न त बेतिनी भनेर सुरसार कसिहालियो, गयौँ। मौसम पनि ठिक ठिकै थियो। अनि यो हरियो परियो हेर्दै अब हल्का चिसो चिसो अगाडि बढिरहेका छौँ हामी एकदमै मजाले। यो चाहिँ ठ्याक्क मलाई लाग्छ पटना भन्ज्याङको घर हो। यो वरिपरिको सिन पनि हरियो परियो छ। यसरी हामी उकालै उकालो लाग्यौँ ल। अलिकति अगाडि बढिसकेपछि यस्तो चिसो मौसम हुन थालिसकेको थियो। एकदमै हुस्सु कुहिरो एकदम लागिरहेको छ। काहीँ काहीँ उज्यालो, कहीँ काहीँ अँध्यारो, पानी पर्ला पर्ला जस्तो, बाटो यस्तो हिलो। त्यही पनि म त हिँडेँ, त्यसपछि त डरले चिप्लो बाटो है। त्यही पनि मजा थियो क्या, एकदमै मजा थियो। त्यो बाटो कहिले बेतिनी पुगेला भन्ने हामीलाई एकदमै उ थियो। बाटो चारैतिरबाट के भन्छ अब हुस्सु कुहिरोले ढाकिसकेको थियो। बाटोमा एकछिन रोक्यौँ, रमाइलो हेऱ्यौँ। त्यसपछि फेरि हामी अगाडि बढ्यौँ। बाटो त्यस्तै छ, घाचाक घुचुक घाचाक घुचुक, एकदमै गुलेती हुने बाटो। पुरै अन्धकार भइसक्यो कि झन् माथि चढ्दै जान्छौँ, झन् माथि जाँदै जान्छौँ, झन् अन्धकार हुँदै जान्छ। पानी पर्ला पर्ला जस्तो हुस्सु लाग्छ, एकैछिनमा घाम खुल्छ, त्यसपछि फेरि अँध्यारो हुन्छ। यात्रा कठिन भए पनि तर रमाइलो भइरहेको थियो। गाडी नबिग्रियोस् भन्ने हाम्रो चाहना पनि थियो। यस्तो बाटो छ, स्कुटी त्यही पनि पुरानो, अनि हामी त्यो पनि अगाडि बढ्यौँ। त्यसमा अगाडि बढ्दा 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 पनि एकदम थोरै आउन बाँकी थियो। एकदम चिसो मौसम भइसकेको थियो, हामीलाई एकदमै कुल भइसकेको थियो। बाटोमा जाँदा जाँदै स्कुटी बिग्रियो, स्कुटी बिग्रियो। स्कुटी बिग्रिसकेपछि अब पङ्चर भयो। अब पङ्चर भएपछि के गर्ने त, अब लानु त पर्यो होइन। अब 1 किलोमिटर मात्रै आउन बाँकी छ। अब स्कुटी भाइले लिएर जाने भयो। अनि हामी यसरी हामी तनावमा भयौँ। अब स्कुटी त लानु पर्यो। स्कुटी लगेपछि भाइ र म सल्लाह गर्न थाल्यौँ, के गर्ने कसो गर्ने। त्यहाँबाट ठ्याक्कै 1 किलोमिटर 2-3 किलोमिटर बाँकी थियो क्यारे, ठ्याक्कै स्कुटी बिग्रियो, पङ्चर भइदियो।
माथि गएर त हाल्ने होला नि।
के?
हावा त।
यो के ऊ हो?
ट्युबलेस हो।
ट्युबलेस हो?
त्यसो भए माथि गयो त अब केले कसरी लान्छ?
छ त्यो अब त आइसक्यो लाने।
ल तिमी जाऊ, हालेर आऊ, अगाडि बसेर है।
बिस्तारै आउँदै गर्नु न।
म बिस्तारै आउँदै गर्छु, तिमी हालेर आऊ। ढुङ्गा पुरै पचार्छौ है। गयो केटो हावा हाल्नलाई यार। अब मलाई हिँड्ने बनायो नि त यहाँ। अब मलाई हिँड्ने बनायो नि त केटोले। अब बिस्तारै हिँड्छु। उफ, मारिहाल्यो नि यार। मार नि त यो पाराले। अब उकालोमा हिँडेको यस्तो अन्धकारमा, अन्धकार पनि पुरै अन्धकार छ। यी यस्तो छ। चिसो खान आएको गाँड गुलेती होला जस्तो लागिरहेको छ यार मलाई। स्कुटी छोडेर अहिले गाडीमा जानुपर्ने अवस्था आउँछ जस्तो लागिरहेछ। कमिज यस्तो छ। आमा, बाँदर त टन्नै रहेछ यहाँ। केही देखिँदैन मौसम यस्तो छ, झ्याम्म बाटो चाहिँ अलिअलि सेतो देखिया। ए अहिले पानी पऱ्यो भने मलाई कुट्छ होला यार। हिँड्ने नै बनायो फेरि यति बेला कुनै गाडी घोडा पनि आउँदैन। साला तनाव गरायो यार, गुलेती नै बनाउने भयो यार। जिन्दगीका सुहाना पलहरूमा कहिलेकाहीँ यस्तै हुन्छ। चिसो खान गएको मान्छे यता फेरि बाँदर कम त बाँदर छैन हौ, बाँदरले फेरि गुलेती गरिदियो भने त टेन्सन हुन्छ त। यहाँबाट बेतिने अझै 1 किलोमिटर कति छ। अब चाहिँ हिँड्न सकिँदैन, बस्ने हो।
पानी पर्न लागेको थियो, एकदमै मलाई चाहिँ डर लागिरहेको थियो क्या। पानीले कुट्ने न रेनकोट थियो न के थियो। म चाहिँ लिफ्ट माग्न खोजिरहेको थिएँ, गाडी कुनै पनि आउँदैन। 10-15 मिनट भइसक्यो, तनाव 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 भइसकेको थियो। तर त्यही पनि अब आफ्नो तरिकाले हिँडिरहेको थियो। उकालो केही देखिँदैन थियो, भोक भोक पनि लागिरहेको थियो। 1-2 बजी कति बजिसकेको थियो। अब भाइ कति बेला स्कुटी बनाएर आउँछ र भनेर म पर्खिरहेको थिएँ। तर बाटोमा मैले लिफ्ट भेटेँ, एउटा लिफ्ट भेटेँ। लिफ्ट भेटेर म लिफ्टमा सरर गएँ बेतिनीसम्म।
ए बेतिनी त यस्तो हिलो, आम्मामा लास्टै चिलिप्त भएछ त।
डेन्जर छ।
है हिरो कहाँ जानुपर्ने हो?
म उता गाउँघारी
गाउँभरि कहाँबाट आउनु हो?
कटारी।
Thank you. ल मलाई चाहिँ यो भाइले चाहिँ लिफ्ट दियो आधी बाटोसम्म है, आधी बाटोसम्म लिफ्ट दियो हो मलाई।
हजुर। ए
हाम्रो स्कुटी बिग्रियो क्या, त्यही भएर।
ए हस्।
ल भाइ thank you. कटारी कहाँबाट?
कटारी। हजुर, कटारीबाट।
कटारी कहाँनिर? कटारीबाट? ल thank you भाइ।
मैले एफएममा हजुरको सुनिरहेको हजुर कार्यक्रम।
ए हो, अनुहार चाहिँ चिने चिने जस्तो लागेको थियो थिएन?
चिने चिने जस्तो लाग्यो ठ्याक्क।
ए होइन, हामी स्कुटीमा आएको थियो, स्कुटी पङ्चर भयो।
अलि दारीले गर्दाखेरि चाहिँ अलि होइन, दारी अलिक फुल्ने रहेछ कि।
किन दारी के बुढो भयो नि त भाइ।
हस् हस्, welcome.
thank you भाइ, बाई बाई।
लिफ्टमा आएको भाइले मलाई चिनेको रहेछ, कटारीकै रहेछ भाइ। तर देखे देखे चिने चिने जस्तो लाग्यो भनेर सोचिरहेको छ। त्यसपछि हामी कटारी वडा नम्बर 11 को यो बेतिनी पर्यटकीय स्थल भनेर भनिन्छ, चिनिन्छ। चिसो मौसम, हामी त्यहाँ यसो मैले सिनहरू खिच्न थालेँ, यताउति दायाँ बायाँ हेर्न थालेँ, रमाइलो भइरहेको थियो।
एउटा दशहरीले यहाँ जहाँ गए पनि लफडै गर्नुपर्छ है तिमीले।
मौसम खोल्यो दाइ, क्या उडाउनु मजा आउँछ।
मौसम त खुल्यो भाले होइन, रातो भाले कोया कोया अनि दर्याम दर्याम दामी छ।
भक्के माल पो हो त
पर्यटकीय स्थल यस्तो छ भन्ने बेला पर्यटकीय स्थल भन्ने कटारी नगरपालिकाले
बाटो।
पर्यटकीय स्थल भन्ने बेला यस्तो छ बाटो। कहीँ सधैँ हिँड्यो भने नि लफडै हुन्छ यो भाइको भाइरल हुने भयो। यस्तो छ टक्क यो हिले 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 छ। यो बेतिनी बजार ट्याक्कै हो। यहाँ भगवान्को मन्दिर छ, त्यताबाट यस्तो छ बेतिनी बजार। त्यहाँ चिसो छ मौसम, अहिले फेरि पानी परी हुस्सु हुस्सु लागिरहेछ। टक्क यस्तो छ सवारी साधन हाँक्न पनि एकदमै गाह्रो। दामी भयो ल। यो बेतिनीको मन्दिर कटार जान्छ, यताबाट खोटाङ हलेसी जान्छ, यताबाट चाहिँ।
यताउति घुम्दै थिएँ, डुल्दै थिएँ, यसो हेरेको आफ्नै जिग्री साथी भेट भइदिरहेको डेभिड राई।
फेरि जहाँ पनि भेटिहालिन्छ क्या,
स्पेसमा जान लागेको।
जिग्रीहरू भेटिहालिन्छ होइन, भेटिहालिन्छ क्या।
तपाईँ के न्युजमा?
फेरि पुरै बेहुलोसित भेट भइरहेको हाम्रो कटारीको गिटारिस्ट, असारमा गिटार बजाउँदैछ केटोले।
यताउति हिउँडुल्दै थिएँ, मलाई त मुना भान्जीले पो चिनिरहेको रहेछ। भान्जी पर्छ मुनाले मलाई देखेर बोलाइरहेको रहेछ। म पनि मुनातर्फै गइरहेको छु यति बेला चाहिँ।
नमस्ते नमस्ते, म हाम्रो भान्जीलाई भेटेँ, भान्जीलाई भेटेँ
अनि तपाईँलाई मैले उता देखेको थिएँ, तपाईँ जस्तो लागेको थियो कि होइन भनेर। अनि तपाईँलाई म्यासेज गरेको।
हो नि। म्यासेज पनि अहिले भर्खर त्यहाँनिर वाइफाई जोडेको अनि ल मामा भनेर लेखिरहेको रहेछ क्या।
भान्जीले मिठो काँक्रा, त्यहाँको लोकल काँक्रा, हरियो काँक्रा खुवायो नि, एकदमै मिठो थियो। भान्जीलाई त्यसको लागि धेरै धेरै धन्यवाद। मैले त एक थाल बजाइदिएँ होइन, भान्जीले माया गरेर हामीलाई काटेर दियो, एकदम मिठो थियो, एकदमै मजाले। भुवन भाइले पनि खायो। अनि भान्जीको घर पछाडिबाट हेरेको पुरै डाँडा काँडा देखिँदो रहेछ कि त्यति बेला चाहिँ।
मौसम हुँदाहुँदै अब हामी चाहिँ लागेको है। अब मेरो भ्लग जहाँबाट हेरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो बेतिनी पर्यटकीय स्थल तर एकदमै हिलो हिलो छ। बाई बाई।
लगभग 1 घन्टा 2 घन्टा जतिको बसेपछि हामी फेरि हुने मौसम बिग्रिरहेको थियो। मौसम यस्तो थियो, यो हुस्सु आउन मन नलाग्दा नलाग्दै हामी आयौँ। एकदमै फगी फगी थियो, एकदमै मौसम फगी थियो, हुस्सु थियो, कुहिरो थियो, बाटो अप्ठ्यारो थियो, रमाइलो बित्यो। धेरै साथीहरू भेट भयो है, दुई चारजना आफ्ना जिग्रीहरू पनि भेट भए। विशेष गरी मुना भान्जी पनि भेट भयो। मैले त बिर्सिसकेको थिएँ, तर उसले मलाई म्यासेज गरेर फेरि मैले भेट्न गएँ, काँक्रा खाएँ, रमाइलो भयो। दुवैजना एकदमै हाँसी खुसी हुँदै आइरहेको थियौँ क्या बाटोमा होइन। फेरि पनि आउनुपर्छ बाटो बन्यो भने। तर जति बेला पनि चुनावको बेला, भोटको बेला नेताहरूले यही बाटोलाई चाहिँ भजाएर चाहिँ खाने गर्दछन्।
बिजोग घुम्न आएको बुधबार रविबारमा हिँड्नु भनेको थियो, के
तर फेरि हाम्रो स्कुटी बिग्रियो, मेरो बिजोग भयो, म स्कुटी बिग्रिएर बिजोग भएर बसिरहेको छु बाटोमा।
यस्तो हालत छ जिन्दगी जिन्दगी।
तर रमाइलो पल थियो है।
सीताराम भयो, सीताराम आएको छ। अब पनि त्यसले बनाएर चाहिँ उ गर्यो भने नि, अब पनि बनाएर उसले उ गर्यो भने नि म त छोडिदिने हिँडिदिने हो कसम भनेको यार। जिन्दगी नभए बिजोगजी हो, पानी परिरहेछ, बस्ने ठाउँ यता तलतिर माथितिर कहीँ घर छैन, दुम्बा गएको आउँदैन, जङ्गलको बिचमा बाघ आयो भने भालु आयो भने सिद्ध्याउँछ त भनेर यार। बिजोग त हुँदैन त, म एक्लै आयो म अघि नै चल्दिहाल्थेँ होइन। गाडीमा जान्छु भन्दा पनि दिँदैन क्या म्या। हुन त अब सँगै आएको साथी के छोडेर जानु भनेर त्यसले पनि दिँदैन भनेर बसे हो बस्न चाहिँ, नत्र म अघि नै हिँडिसक्थेँ।